हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि सम्पूर्ण ख्रीष्टका जनहरूमा फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। अनि आज म परमेश्वरको जीवित वचन लिएर फेरि पनि म हजुरहरूको माझमा आएको छु। अनि परमेश्वरलाई धन्यवाद। अनि हामी वचनबाट केही सिक्नेछौँ है। अनि यहाँनिर अनि मैले वचन सुन्दै थिएँ अनि कति ठाउँमा वचन परमेश्वरको वचन पनि हामी अरूको सामुने हामी प्रचार गर्छौँ। हामी कति वचनको वचन बाइबलबाट कतिलाई शिक्षा दिन्छौँ, शिक्षा पनि लिन्छौँ। अनि हामी शिक्षा दिनुमा र लिनुमा दुवै चाहिँ ध्यान दिनुपर्ने कुरा हुन्छ, ध्यान दिनुपर्ने कुरा हुन्छ। शिक्षा कसरी दिँदैछौँ र कसरी लिँदैछौँ त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि चाहिँ म सुन्दै थिएँ, बाइबलबाट नभएको पनि मान्छे प्रचार गरिरहेका हुन्छन्। बाइबलले एउटा भन्छन् तर आफूले एउटा भन्छन्, मैले भेटाएको छु है। अनि त्यस्तो शिक्षा सुन्नुमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हो हो भन्ने मात्र होइन, हामीले बाइबलबाट उसले बोलेको वचन बाइबलमा मिलेको छ कि मिलेको छैन, कि आफ्नै तर्क लगाइरहेको छ, कि आफ्नै तर्कबाट बोलिरहेको छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। हो प्रचारक हो भन्दैमा जो प्रचारकले पनि चाहिँ उसले सही नै बोल्यो भन्ने कुराहरू पनि हामीले छुटाउनु पर्ने हुन्छ। के सही बोल्यो कि गलत बोल्यो यो कुरा छुटाउनु पर्ने हुन्छ। मैले भेटाएको छु, बाइबलले एउटा भन्यो, एउटा म पढ्दा पढ्दा जस्तै बाइबलले क भनिरहेको छ उसले ख भनेको, यस्तो कुराहरू भेट्दछौँ हामीले। अनि यस्तो कुरामा चाहिँ हामी धेरै नै शिक्षा दिने, प्रचार गर्ने र शिक्षा दिने कुराहरूमा चाहिँ हामी धेरै होसियार हुनुपर्दछ, होसियार हुनुपर्दछ। बरु थोरै बोल्ने, बाइबलले भनेको अनुसार बोल्ने, थोरै बोल्ने बरु बाइबलले भनेको अनुसार बोल्ने। धेरै लम्बा चौडा धेरै बोल्दाखेरि के बोलिन्छ त्यो कुरा पनि थाहा छैन। आउनुहोस् हामी याकुबको पुस्तक 3:1 पढ्नेछु। म यहाँ पढ्नेछु। भाइ हो, तिमीहरू मध्ये धेरैजना शिक्षक नहौ, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुन्छ। के हुन्छ भनेर भन्नुभएको छ यहाँ। के हुन्छ भने हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुन्छ। अघि मैले भन्यो बाइबलले क भन्दैछ तर उसले ख भन्दैछ भने हामीले होसियार हुनुपर्छ शिक्षा दिने र शिक्षा लिनेमा। अब बाइबलले उहाँले त भन्नुभयो क भनिरहेछ, बाइबलले चाहिँ क भनिरहेछ तर उहाँले ख भन्नुभयो। तर सुन्नेले हेरेर होइन यो त क हो भनेर तर उहाँले भनेको गलतले चाहिँ म त क, यो बाइबलले क भनेर चाहिँ क नै लिन्छु भन्यो भने सही हो। तर उहाँले त्यो बारले उहाँकै पछि लाग्यो भने चाहिँ ख नै भनेर लाग्यो भने चाहिँ यसुले अन्धले अन्धलाई खाल्टोमा हाल्छ भन्ने कुरा जस्तै पुरा हुन पुग्दछ। हामीले जाँच्न पर्ने हुन्छ। शिक्षा दिँदा आफूले जाँच्न पर्ने हुन्छ, शिक्षा लिँदा पनि जाँच्न पर्ने हुन्छ। हामीले शिक्षाको धेरै ठुलो भूमिका हुन्छ, शिक्षाको ठुलो धेरै भूमिका हुन्छ। जहाँ पनि शिक्षाकै भूमिका हो है, शिक्षाकै भूमिका हो। त्यसैले अनि यहाँनिर के भन्नुहुन्छ, हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुन्छ। किन हुन्छ त यो कठोर रूपले भन्दाखेरि हामीले शिक्षा कसरी दिन्छौँ? अनि यहाँनिर 2 के भन्छ, किनकि हामी सबै धेरै भुल गर्दछौँ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। या भन्न खोज्दा शरीरमा यहाँनिर चाहिँ अहिले यहाँनिर चाहिँ के भने जिब्रोको बसमा आइरहेछ। शिक्षा केले दिन्छ? जिब्रोले। तर बाइबलबाट दिएनौँ, आफ्नै रूपले चाहिँ शिक्षा चाहिँ आफ्नो चाहिँ बाइबलबाट छैन, बाइबलको चाहिँ बाइबलबाट छैन र आफ्नै तर्कले दियौँ भने के हुन्छ, हामी गलत हुन पुग्दछौँ। तर बाइबलबाट दिनुपर्छ। मैले त्यत्तिकै भने होइन, कलाई उहाँले ख भन्नुभयो, जे पनि भन्नुभयो, म हेर्दैछु, म पढ्दैछु, तर गलत भेट्यो। शिक्षा दिनमा एकदम हामी चाहिँ होसियार हुनुपर्छ। शिक्षा दिनमा हामी के हुनुपर्छ? होसियार हुनुपर्छ। किनभने हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुन्छ। होसियार हुनुपर्दछ।
होसियार हुनुपर्दछ। अनि म यहाँनिर पहिलो तिमोथीमा आउनेछु। पहिलो तिमोथीमा आउँ हामी। पहिलो तिमोथी 1:6 पढ्नेछु, 6-7 पढ्नेछु। यहाँ के भन्नुभएको छ? कुनै कुनै मानिसहरू यी सबबाट बरालिएर फोस्रा, यी सबबाट बरालिएर फोस्रा तर्कहरूमा अल्मलिएका छन्। तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफैले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ पावलले? यहाँ चाहिँ भन्न खोज्नु भएको चाहिँ हरेक कुरा चाहिँ व्यवस्थाका शिक्षक हुने सबै खोज्छन्, शिक्षक हुन सबै खोज्छन्, वचन प्रचार गर्न सबै खोज्छन्। अहिलेको जेनेरेसनमा सबै वचन प्रचार गर्न खोज्छन्। सिक्न पनि पर्छ, वचन प्रचार गर्न पनि पर्छ, सबै कुरा गर्नुपर्छ। तर हामीले के वचनलाई चाहिँ सही सन्दर्भमा भनिरहेका छौँ कि यहाँनिर उनीहरूले यहाँनिर भनेको जस्तो तर्कहरूमा अल्मलिएका कि तर्कहरू, त्यहाँभन्दा माथि चाहिँ 5 मासतिर पढ्यो भने कि तर्कहरूको कुरा भइरहेको छ, आफ्नै तर्कहरू, या आफ्नै तर्क, मैले भने आफ्नै तर्क। अघि याकूबको पुस्तकले भने धेरै बोल्ने सब त्यो जिब्रोले नि हरेक कुरा बोल्छ नि आफ्नो, ए बोले बोले के बोल्यो थाहा छैन, बोल्न त बोलिरहेछ तर के बोल्यो थाहा छैन, आफ्नै तर्कहरू सोच विचारले। मलाई त भनेछ पवित्र आत्माले चाहिँ गहिरा गहिरा गहिराको रहस्यको कुराहरू भन्नुभएको छ भने चाहिँ आफ्नै तर्कले भनिरहेको छ। त्यस्तोदेखि सावधान हुनुपर्छ हामीले। तर्क आफ्नै तर्क होइन, बाइबलले भनेको कुराहरू हामीले प्रचार गर्नुपर्ने हुन्छ। त्यो गहिरै गहिरैको कुरा त के भन्नुभएको त? गहिरै गहिरैको कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि बाइबलमै हुन्छ गहिरा गहिरैको कुरा, कि न कि हाम्रो चाहिँ तर्क दिमागको तर्क होइन। बाइबलमै छ गहिरा गहिरैको कुरा खोज्नलाई, बाइबलको वचन छ, बाहिर जान पर्दैन, बाहिर गएर बाहिरको शिक्षा ल्याउन पर्दैन दिमागलाई घुमाएर, त्यस्तो छ। यहाँनिर बाइबलको कुरा प्रचार गर्ने हो, बाहिरको कुरा होइन। यहाँनिर के तिनीहरू व्यवस्थाका शिक्षक हुने इच्छा गर्छन्, तर आफैले बोलेका कुरा अथवा आफैले किटान गरेर भनेका कुरा तिनीहरू आफै बुझ्दैनन्। आफैले किटान गरेर हो हो भनेको छ, यही हो भनेको छ। अघि मैले भने जस्तो क नै ख नै हो भनेको छ, तर क हो, बुझ्दैनन्, बुझ्दैनन्, त्यसैले बुझ्दैनन्। त्यसैले पावलले के अरे पत्रसले भन्छ नि त, पत्रसले भन्छ 2 पत्रसको 3:15 भन्छ, हाम्रो प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा राखे। पावललाई पवित्र आत्माले दिनुभएको बुद्धि, ज्ञान बुद्धि पनि ल्याउन पर्ने हुन्छ हामीले। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित, सुन्नुहोस् है, अशिक्षित भनेको छ, अशिक्षित र चञ्चल मानिसले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्, आफ्नै विनाश ल्याउँछन्। उल्टापल्टा पारेको छ आफ्नै, अघि मैले भने तर्क, यहाँ के भनेको छ, तर्कहरूमा अल्मलिए, उल्टापुल्टा पारेको छ। वचनले एउटा भन्न खोजेको छ, आफूले भनेको छ। व्यवस्थाको चाहिँ हामी चाहिँ के हुन खोज्छौँ, हामी चाहिँ शिक्षक हुन त खोज्छौँ, तर वचनले के भनिरहेको छ त्यसलाई केही छैन। किनभने यो वचनबाट मैले भने घटाउने बढाउने त सवालै छैन, घटाउन पनि मिलेन, बढाउन पनि मिलेन। मैले भने कलाई क नै हो, बाइबलले क भनेको छ क नै हो, ख भनेको छ ख नै हो, तर आफ्नो सोचले चाहिँ होइन, यताबाट लाँदा उताबाट लाँदा यो ख हो, त्यो हुन्न, त्यो तर्क हुन्न, त्यो तर्क हुँदै हुँदैन। आफ्नो तर्कमा कहिले पनि वचन प्रचार गर्न मिल्दैन, भोलि लेखा दिनुपर्ने हुन्छ। यसकै विषयमा, व्यवस्थाको विषयमा के भनेको छ, मत्तीको पुस्तक हामी 5 आउनेछौँ। मत्तीको पुस्तक आउनुहोस्, हामी 5 आउनेछौँ। मत्ती 5:17 म यहाँनिर 20 सम्म पढ्नेछु। यहाँ के भनेको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। यो पुराको शब्दको पनि मिनिङ अर्कै छ।
यो जब पुरा भन्नुभएको छ नि, व्यवस्था अर्कै पुरा यहाँनिर अर्कै छ, यो विषयमा होइन, तर म यहाँ शिक्षाको विषयमा, तर ठिकै छ, यसमा पनि सन्दर्भ जोडिएको छ। यहाँ 18मा, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। सुन्नुहोस् है, एउटा बिन्दुधरि टल्ने छैन भने यो व्यवस्थाबाट एउटा शब्दधरि निकाल्न पाउँदैनौँ हामीले, एउटा शब्दधरि घटाउन पाउँदैनौँ, एउटा शब्दधरि हामी थप्न पाउँदैनौँ, यहाँ हामीले पाउँदैनौँ। हामी शिक्षा दिनेमा धेरै नै होसियार हुनुपर्ने हुन्छ। चञ्चल मानिस जस्तो भएर होइन, अशिक्षित जस्तो भएर होइन, हामी शिक्षित भएर हामीले दिन पर्ने हुन्छ। बरु थोरै बोल्ने, थोरै बाइबल अध्ययन गरेर थोरै नै बाइबल केही प्रचार गर्नु छ भने थोरै पढ्ने, थोरै चाहिँ बाइबलको कुनै पनि हामी चाहिँ प्रचार गर्नु छ, कसैलाई शिक्षा दिनु छ भने हामी चाहिँ के गर्ने हो भने नि हामी प्रार्थना गर्ने, उपवास बस्ने, यो कुरा कहाँ हो, यो वचनको यता के छ, उता के छ, यहाँभन्दा के हुन्छ, उता, त्यत्तिकै आएर भटटट बोल्दाखेरि नमजा हुन्छ, के बोल्छौँ थाहा पाउँदैनौँ। अनि यहाँ 19मा, यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला। सुन्नुहोस् यहाँ 19मा के भनेको छ, यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, गर्ला पनि सिकाउला पनि। कसले गर्ला? आफूले पनि गर्यो गलत, हामीले शिक्षा सिकाएर अरूलाई पनि गर्न लायौँ, सिकाउला। स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ, तर जसले यी आज्ञाहरू पालना गर्ला र सिकाउला स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। किन थाहा छ? शास्त्री र फरिसीहरू व्यवस्था, उनीहरू व्यवस्था अध्ययन गर्ने, सबै अध्ययन गर्ने, तर उनीहरू नि आफ्नो तर्क बेसी चाहिँ उनीहरूले सबै व्यवस्था पढेर सबै कुरा हो आउनेछ, येशूको भविष्यवाणीहरू सबै भएको उनीहरूलाई थाहा छ, व्यवस्था अध्ययन गर्छ, तर त्योभन्दा उनीहरू के भने आफ्नो तर्क, आफ्नो दिमागले बोल्ने चाहिँ गर्दछन् मान्छे हुन्छ। यहाँनिर चाहिँ के भनेको छ, उल्लङ्घन गर्ला र लगाउला, गर्ला र लगाउला। अनि प्रकाशको पुस्तकमा आउनेछु, म लास्ट पदमा आएको छु। प्रकाशको पुस्तकमा प्रकाशको 22:18-19 के भनेको छ, यस पुस्तकको अगमबानी वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। सुन्नेलाई यहाँ सुन्नेलाई सुनेपछि के गर्छौँ हामीले? सिकाउँछौँ। सुनेपछि के गर्छौँ हामीले? सिकाउँछौँ। यो हामीले पढ्यो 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 सुन्यौँ, अब हामी सिकाउँछौँ। अब यहाँले के हुन्छ, हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनु हुनेछ। अनि कसैले यस अगमबानीको पुस्तकबाट वचनबाट केही घटायो भने यस पुस्तकबाट लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ। यहाँनिर के छ, घटौला होइन, घटौला तिनमा थप्यो, थप्यो र घटायो भने। त्यसैले वचन प्रचार गर्दा ध्यान दिनुपर्ने कुरा हुन्छ। हामी शिक्षक भइसकेपछि हामी वचन प्रचार गर्छौँ भने हुरी बतासमा जे पाए त्यो भन्नु हुँदैन, विचार पुऱ्याउनु पर्छ। कस्तो कस्तो म त अचम्म लाग्छु, कसरी होला वचन प्रचार गर्नुहुन्छ मान्छेहरू डर भर नभएर। मैले यो कसैको सिकायत गरेको होइन, हामी सचेत हुनलाई, हामी सचेत हुनलाई, हामी सचेत हुनलाई हुनुपर्छ यो कुरा हुन्छ। परमेश्वरलाई धन्यवाद। कसैको भावनामा ठेस खायो भने माफ गर्नुहोला। हुन्छ, जय मसीह।